कति हुन्छ?
आउँदैन।
तान्यो।
हँ?
तान्यो।
तान्यो।
पर्दैन भएको।
1, 2, 3, 4, 5, 5, 1, 3, 4, 5, 5, 20, 1, 21, 521, 521, 521 हुन्छ।
5 र 21 त्यता।
सर, मैले हेरेकै छैन।
5 त ठिक छ, उता गर्नु।
1, 2, 3, 4।
21 हुँदैन। 5, 8, 0, 1, 2, 3, ए 4, 2, 4, 5, 8, 4, 4, 16, 117।
17वटा।
17 रहेछ।
17वटा स्क्वायर, त्यसमा पाँचवटा।
ठिक छ।
अनि यदि सानो सानोलाई बनाएर दुई चारवटालाई लिएर बनाउनु मिल्छ भने अरू हुन्छ।
सबै बनाउनु पर्यो, चारवटा मात्रै होइन सर।
त्यो एउटा त होल भयो स्क्वायर, अनि फेरि
17, 18।
त्यो 4 4।
1, 2, 3, 4, 5।
केटीहरू यता बस्नु नि एक मिनट।
जाउँ आयो। मात्रै बनाउँ।
स्क्वायर।
8 16 गते। Find the number of squares. यो म्याट्रिक्सहरू कुन हुन्छ?
37।
3 2 4 5 30 1 31।
स्क्वायरै भयो नि सर।
कति हुन्छ
31, 1
37वटा छ। 37।
त्यसमा? कति हुन्छ?
31।
अहिले त स्टार्ट गर्छ, एक मिनट पर्नु न पाउनु।
ल एक
एक नम्बरको त 5 हुन्छ नि त्यो।
एक नम्बरको 5, त्यसपछि
त्यो पनि गर्छ 1 2 3। यो भनेको 3 + 2 + 1 9 + 4 + 1, यो 2 नम्बरको 14 भयो।
1 2 3 4 5।
2 नम्बरको 14।
14 भनेको 14 छ। अनि 9 4 3 1 14, अनि 1 2 3 4 1 2 3 4 5 भन्नाले एक
30, 31। जसरी फर्स्ट नम्बरको मेथड गरेँ नि, उस्तै गरेर सबै त्यो गरेँ नि। एउटा त होल भयो, अनि फेरि काउन्ट गरेर हुँदैन।
धेरै स्क्वायर हुन्छ क्या। कतिवटा?
1 1 16 minus 9 + 4 + 1 ऊ भनेको 16 25 4 25 30 31।
थियो।
अनि 30वटा हुन्छ त्यसको नि।
यो 18 कति किन आयो?
हुन्न, त्यसको 30
आठवटा यसमा छ, त्यस्तै गरेर आठवटा यसमा भयो, अनि त्यसपछि 16वटा भयो, अनि यसरी गरेर
यसको भयो कतिवटा?
5
17, यसरी गरेर 18, दुइटा एट्याच भएको छ नि।
यसको
14 14।
14, 14 कसरी हुन्छ? 16वटा त्यहीँमा भइहाल्यो, 17वटा हुन्छ, 17 18वटा।
स्क्वायर म्याट्रिक्स हो नि, 3 3वटा चाहिँ पुरै 14 हुन्छ।
यसमा हुन्छ
90।
ऊ कसरी 90 भयो सर?
सर,
हुन्न, 14 हुन्छ नि।
14 मात्रै भएको भए त किन 90 ले?
1 2 3 1 2 3।
तपाईँको यसमा झन् अझै होला सर, 180वटा।
एक मिनट सर, एक मिनट, एक मिनट। 90मा एक मिनट पर्नुहुन्छ कि फेरि 90वटा तर हुन्न त्यसमा, ठ्याक्कै 90वटा हुन्न त्यो।
सर, त्यो बताइदिनु कसरी 90वटा हुन्छ?
14 + 4 + 3 + 2 + 1
अन्त 90वटा हुनसक्छ सर।
ए पर्ने भयो।
7 3 10, अनि 24वटा होला सर त्यसमा सर।
ए 30वटा।
30वटा।
30वटा हुँदैन।
4 1 5 9 बाई 6।
यो त रो कोलमलाई मल्टिप्लाई फेरि 9 कहाँबाट आयो?
सर, हामीले बुझेन।
1 2 3 4 5 6 7 8 16वटा त्यसै भयो।
16।
अनि 24वटा होला कि भयो 90 30 भयो।
अनि एउटा ठुलो ब्राकेट, ठुलो।
यो 17वटा, यो 18वटा, यो 19वटा, फेरि यो 20वटा, फेरि यो 21वटा, फेरि यो 22वटा, फेरि यता आयो 23वटा, 24वटा, 25वटा, त्यसपछि अब फेरि ठुलो वाला जोड्ने 26वटा, 27वटा, फेरि यता 28वटा, 29 वटा, यो ठुलो 30 वटा।
हो, यो 19वटा, यो 20वटा, 23, 24, 25, अनि बिचको एउटा 26, 26।
यसको फर्मुला हुन्छ, तपाईँहरू नआत्तिनु, यो अलिकति हेराइदिएको यसरी काउन्ट हुन्छ।
ए
अब फर्मुला
सर, अप्सनमा यस्तो दिएको हुन्छ, एन्सर भने आफै थाहा पाइहाल्छु, यति हुन्छ।
कसरी थाहा हुन्छ?
मतलब सर, यसरी जस्तै हामीले 19 भने होइन, मिलेन, अनि स्क्वायरमा बुझ्नुपर्छ कि 30भन्दा 40 45 यस्तो हुनुपर्छ
1 2 3 4 1 1 2।
त्यो 30 हुन्छ भन्ने छैन, अब आउँछ।
त्यही 40 45 यस्तो दिएको हुन्छ।
यसको फर्मुला हुन्छ n into n plus 1 2n plus 1 by 6।
6 फर्मुलै हो।
When row is equals to column
N plus 1 2n plus
in a matrix.
2n plus 1 बटे 6। When row column in a matrix.
Row र column बराबर हुनु, कतिवटा रो छ यसमा?
तिनवटा।
तिनैवटा रो।
कुनमा सर?
तिनैवटा छ, दुई दुई
एक, दुई, तिन, तिनवटा रो छ त।
रो चारवटा छ।
चार होइन, तिन, चार, पाँचवटा छ।
रो कोलम ए दुई दुई चारवटा छ, ठिकै छ।
पाँचवटा छ, पाँचवटा।
र चारवटा कलम अनि पाँच चार चार
चारवटा छ,
पाँचवटा रो छ।
चार छ नि सर, चार चारको छ नि सर त्यो बोर्डे र कलम 4 इन्टु 4 त्यो
चार चारवटा छ।
यस्ता सानो कुरा पढाउनु पर्छ।
रो कोलम
स्क्वायर म्याट्रिक्स त्यो 4
एउटा रो भयो, दुईटा रो भयो, तिनवटा रो भयो, चारवटा रो भयो, एउटा कलम भयो, दुईटा कलम भयो, तेस्रो कलम भयो, चौथो कलम।
त्यही
ए, दुईटा लिएर एउटा बनाउने सर।
रो कोलम कतिवटा छ पहिला त्यो भन।
मैले त्यो के भन्छ, सिधा लाइनलाई मात्रै
त सिधा लाइनै त हो नि, यो सिधा लाइन के हो?
स्ट्यान्डिङ अनि भर्टिकल्स लाइन हो, त्यहीलाई रो कोलम भन्छ।
1 2 3 4।
सुतेको अनि ठाडो रो कोलम।
बुझेँ। 1, 2, 3, 4।
त्यो भयो। अनि
ठिक, चार लाइन मात्रै काउन्ट गरे, लाइन काउन्ट गरे त कतिवटा लाइन भयो? 1 2 3 4 5वटा लाइन भइहाल्यो।
हो।
यो यस्तो काउन्ट गर्ने कि यो रो भयो, यो 2, यो 3।
25, 25, 50 50, 10,
के थियो फर्मुला?
रो र कलम बराबर भयो भने कतिवटा हुन्छ?
Equal matrix.
Equal matrix भन्छ। इक्वलै म्याट्रिक्स भन्छ। के भन्छ? रो र कलम बराबर भएपछि
Equal matrix.
Square matrix भन्ने
square matrix.
Square matrix. अरे
sir उसको 70वटा आउँछ नि
जब रो कोलम बराबर हुन्छ अनि मात्र यो फर्मुला लाग्छ।
र फर्मुला गल्ती छ कि मिलिरहेको 70वटा पुग्दैन सर त्यसमा गर्नुपर्छ
एन दिएको छ।
70वटा होला सर।
सत्रै
एन भनेको सर टोटल नम्बर।
त्यस्तै छ एउटा मैले हेरेको थिएँ बुकमा
सर एन भनेको टोटल नम्बर। एन
एन भनेको रो या कलम, रो या कलमको नम्बर हो के।
रोको नम्बर टोटल अनि कोलमको नम्बर
4 बाई 4 छ भने एन कति हुन्छ?
4 4 ए।
फोरै एउटै हो नि, कि रो कि कलम, कि रो कि कलम, रो र कलम बराबरै छ।
के
एन बराबर के हो? नम्बर अफ रोज या कलम।
यस्तो किसिमको फर्मुला सर त्यो आयत निकाल्दाखेरि कि रेक्टाङ्गल निकाल्दाखेरि हेरेको थियो यस्तै 2 अनि n n plus 1 by 2 अनि n फेरि त्यो 2 गरेर बिचमा फेरि 2 गरेर अनि त्यो आयत निकाल्दाखेरि यस्तो फर्मुला थियो सरले पढाएको जस्तै।
यो भनेको त्यो पनि हो, 1 square, 2 square, 3 square, 4 square. जोड्नु त
अनि 16 9 25 25 4 29 30।
यो पनि एउटै हो। कतिले यसरी पढाउँछ, यो जोड्नु पर्यो। आखिर कुरा एउटै हो। यो पनि
पुग्यो सर, 30 पुग्यो, ठ्याक्कै पुग्यो।
सम अफ स्क्वायर्स पनि त आखिर यही हो नि फर्मुला।
बुझेँ सर, बुझेँ, मैले बुझेँ।
Sum of counting of squares भनेको के फर्मुला हो?
के sir?
Sum of squares of counting भनेको के हो? यही फर्मुला हो नि।
हो।
यो कि जोडेर गर्नु कि यो फर्मुला लगाउनु।
बुझ्यो? ल 6 बाई 6 को निकाल्नु त। फर्मुलै गल्ती लेखाएको छ, n into n minus 1,
N plus 1
उल्टै फुल्टा लेखेको फर्मुले।
6 plus
यति
81।
36 plus
अब हेर्छु नि, सिम्प्लिफाई गर्न आउँछ आउँदैन। कतिलाई त एडै गर्न आउँदैन, कतिलाई मल्टिप्लाई गर्न आउँदैन, कतिलाई जोड गर्न आउँदैन।
80 80 90 एक नसक् 90 प्लस
6 36
7 10 10 इन्टु 100 अनि 111 भइहाल्छ नि। हुन्छ,
मैले के फर्मुला भने तपाईँ कुन फर्मुला लगाइरहनु?
त्यसले ठ्याक्कै लेखेको टेन्सन त्यो त्यसै लेखेको भयो नि। अनि 6 प्लस 1 बाई यस्तो भयो नि तपाईँको 2 इन्टु 6 प्लस 1 यस्तो भयो नि।
कसरी निकाल्छ धेरै 6 7 9 6 6 plus 1
अनि 6 into 7 into यस्तै अनि 2 2 प्लस
6 1 6 7
त फर्स्ट नम्बरको पनि यही फर्मुला लाग्छ होइन सर? रो कोलम इक्वल छ।
7 7 42 प्लस राम्रो हुन्छ। 12 13 6 इन्टु
6
यति टाइम लाग्छ, त्यो त काटै भइहाल्छ नि, यसले मल्टिप्लाई गर्नु पर्दैन।
ए 7 7 13 1 13 13 5
यसरी म्याथमा टप गर्छ।
सर 91
5 1 13 1 7 13 6 78 13 7 91।
91
अनि 91 आइसक्यो नि त्यस्तो।
91 आयो त कति आयो? अरू कति आयो?
91
यता
1 2 81।
यता कति आयो?
81 हुन्छ यसको आन्सर, 91 हुँदैन।
81 हुन्छ यसको आन्सर। यस्ता मिस्टेक
13 7 कति हुन्छ? 13 7
91।
91 हुन्छ कि 81?
पढ्नु त पढ्नुतिर हुन्छ, मान्छे पढ्नु आयो।
7 3 1 7
मल्टिप्लाई गर्न आउँदैन।
ए बुझेँ सर, बुझेँ। 13 7 91 यस्तो नहुने, ठ्याक्कै आन्सर आउँछ। 91 हुन्छ। 80
कति भयो?
91।
91
अब के गर्छ?
N into n plus 1 into 2n plus 1 by 6।
6
अब यो रो या कलम कुन हो? यो 6 बाई 6 को 6 हो। 6 इन्टु 7 इन्टु यो दुवै जोडेर हो कि 13, 7 3 10 3 13,
सर यसको एन्सर
यो दुईटा जोडे भनेको 2n plus 1 हो।
यसको एन्सर सर
पहिला यता गर्ने 2n plus 1 कति भयो? 6 इन्टु 7 इन्टु 13, यो 13 सत्ता कति भयो?
51।
91।
अब यसको
1 2 3 4 5 1 2 3 4 5
यहाँ रो कोलम
रो कोलम इक्वल छैन।
उठाइयो।
अब कुन फर्मुला?
यहाँ 6 र 5 कहाँ मल्टिप्लाई गर्ने सर?
प्लस ए डिसकन्टिन्यू त्यो स्क्वायर म्याट्रिक्सको लागि मात्र
यो एउटा
अब कसरी हुन्छ?
होइन, रो कोलम सेम छ त्यसपछि।
गाह्रो छ नि, गाह्रो छ।
गाह्रो छ।
यो आइहाल्यो भने त एकदम सजिलो हुन्छ जाँचमा, फर्मुलामा लाउने हो।
सर एकपल्ट त्यो 6 दिएर राख्ने अनि एकपल्ट 5 अनि दुइटैलाई एड गरिदिने।
त्यस्तो
4 6।
ट्राई गर्ने, ट्राई। योहरू त पढेको हुनुपर्छ त, के पढेर आउनु भयो? हिजै भने स्क्वायर रेक्ट्याङ्गलहरू पढेर आउन।
यसरी एकपल्ट म 6 दिएर बनाउँछु। 2 1 6 into 6 गएर 13 3
ऊ 70 हुन्न सर, त्यसमा 70 ऊ त्यसको स्क्वायरको साइजमा
कति म्याट्रिक्स? 1 2 3 4 5 6।
5 इन्टु 6 छ अरे
3 6 3 11 12 6 1 11 5
1 2 3 कति हो?
70।
यो कुन म्याट्रिक्स हो?
त्यो डिस्कन्टिन्युस म्याट्रिक्स, यो कन्टिन्युस थियो, यो डिस्कन्टिन्युस म्याट्रिक्स
होइन, म्याट्रिक्सको साइज कति छ यसको?
5 इन्टु 6 छ, र इन्टु कलम
136 sir.
त रो कति छ यसमा?
के सर?
रो र कलम कति छ?
1 2 3 4 5 6वटा
र भन्दाखेरि 5 अनि कलम भन्दाखेरि 6 होला,
फेरि भन्छ, म सोधिरहेको छु रो कतिवटा छ?
5वटा।
5वटा छ रो।
6वटा सर।
1 2 3 4 5 छ नि, 1 2 3 4 5। र यस्तो भयो नि कलम यस्तो हुन्छ नि।
रो सुतेको कोलम त्यो
के हो सर?
यसरी गरेर दुईटा ब्राकेट दुईटा लगाएर
रो 2 2 4 2 6वटा छ मेरो कोलम 2 2 4 5
रो कतिवटा छ त्यो?
6वटा सर।
के भन्छ र इन्टु कलम गर्दाखेरि
1 2 3 4 5 6। रो कतिवटा?
6वटा।
कलम
5वटा।
अनि यो सालबाट
कलम कतिवटा?
1 2 3
2 2 4 5।
3 4 5
5वटा।
अब कति म्याट्रिक्स, साइज अफ म्याट्रिक्स कति लेख्ने? 5 इन्टु 6 लेख्ने कि 6 इन्टु 5?
6 6 इन्टु 5
6 into 5 6 plus 5 हुन्छ इन्टु गरेर
त्यो पनि बुझ्नुपर्छ, नत्र गाह्रो हुन्छ यस्तोमा।
6 by 5
अन्धुन काट्ने होइन।
भयो सर। अब हेत्तेरिका
Row into column 6 into
ल कति आउँछ?
बिहानै बिहान आइसक्यो, कस्तो दिमाग छ आज।
इन्टु गरिदिएको 6 by 5।
6 by 5 matrix. अब निकाल्ने
25 plus
formula
त्यसोमा 146 हुन्छ।
16 plus 11 plus
formula त्यो
फर्मुला अब आउँछ।
25 plus 25 plus 5 3 30 30 plus 5 55 55 36।
Plus n plus 1 by 2। Sir रो र कलमको नम्बरकोमा के राख्ने? N is equal to N is एनमा के राख्ने? 6 कि 5?
त्यही यहाँ बुझ्नु, त्यहीले मैले अहिले लेखाएको छैन, पहिला बुझ्ने। के राख्ने,
एकपल्ट 6 राखेर निकाल्ने, एकपल्ट 5। मलाई त्यस्तो लागिरहेको छ।
रोको पहिले
के राख्ने, कति आयो?
ओ मेरो धेरै आइसक्यो, 112 आइसक्यो सर। त्यसमा लगभग आन्सर त्यही होला 112। त्यसबाट मिस्टेक त भइसक्यो।
N into n plus 1 into 2n plus 1 by 6 plus n into n plus 1 by 2 into row minus column.
By
Sir एक मिनट यो गरिदिउँ।
ल यसबाट निकाल्ने
6 6 plus 1 plus 1
2 plus 1 by 6 plus n plus 1 by 2 अनि row minus
बिचमा प्लस थियो नि।
रो र स्क्वायर्स, रो र कोलम बराबर भयो भने कति स्क्वायर्स हुन्छ, रो र कोलम बराबर छैन भनेपछि कति हुन्छ?
त्यही त ट्राई गर्ने पहिला,
सर ट्राई गर्दैछु।
अनि याद हुन्छ कि जाँचमा। अहिले के गरेपछि त्यो जाँचमा याद जाँचमा के गरिहाल्छ।
13 प्लस 2 3 6
यस्तो मैले गरेको थिएँ अनि यस्तो रङ भएको थियो,
1
नत्र
प्लस 21।
फटाफट गऱ्यो भने कति आयो? ल
112।
यन भनेको जहिले जहिले पनि के स्मल राख्ने,
स्मलमा त्यसो भए 5 हुनु पर्यो।
एन स्मल राखेर गर्ने।
N small.
यो साइज म्याट्रिक्सको n equals small in row or column. यसमा पनि यही फिट हुन्छ। यो त स्मलै हो नि, स्मल भन्नु या बिग भन्नु एकै हो, किनभने दुइटै रो कलम बराबर छ।
त्यसबारे कन्टिन्युस म्याट्रिक्स लेखेको।
स्मल
त यो फर्मुला याद भएपछि यसको लागि पनि हुन्छ के, त्यो याद गर्नै पर्दैन, किनभने रो र कलम यता जिरो भइहाल्छ। यहाँ के भइरहेछ, रो र कलम माइनस छ, यहाँ जिरो भइहाल्छ कि हुँदैन?
हो।
त्यही भएर त्यो फर्मुला याद गरेपछि सबैको लागि
यस्तोमा यो युज गरे जुनमा त्यो रो र कोलम इक्वल भयो।
ठिकै छ। इक्वल भए पनि भइहाल्छ कि यही आइहाल्छ।
त्यही आइहाल्छ, मात्र यसमा रो र माइनस कोलम थप्नु पर्यो।
त्यो पनि n into n plus 1 by 2 पनि थप्नु पर्यो।
त्यो पनि सर।
ए बाबा, रो र कलम यहाँ जिरो मल्टिप्लाई भइहाल्दैन, जिरो भएपछि यो पुरै टर्म जिरो हुँदैन यहाँ।
ए हो, अनि त्यसमा पनि त्यही त्यो थपेर त जिरोै भयो नि सर।
ठिकै छ, त यही फर्मुला याद गरे यसको लागि पनि भइहाल्छ कि रो र कलमको लागि पनि बराबर भए पनि यो फर्मुला लागिहाल्छ, किनभने यसले जिरो, यो टर्मै जिरो भइहाल्छ, हुँदैन टर्म जिरो।
ए त्यो पनि भयो। ओके। 6 गुणा -11 बाई 6 गयो प्लस 5 गुणा 6 बाई 2 माइनस
रो र कलम दुवै बराबर भएपछि यो टर्म आफै जिरो भइहाल्छ, यही टर्म बाँकी रहिहाल्छ।
जिरो भइहाल्छ। 3 6
त्यही भएर यो मात्रै फर्मुला राख्नु।
2 प्लस
अनि 2 1को ठाउँमा त्यसलाई 6 हाल्नुपर्छ नि, त्यसो भए एनको मतलब
यान जहिले त्यही हो, स्मल हो कि
50।
5 दिँदा हुन्छ नि त।
फाइभै हाल्नै पर्यो त, फाइभ हाल्नु कति आयो?
70 आयो सर। 70।
एक मिनट, मैले अहिले भनिदिन्छु तुरन्तै।
170.
55 या 15।
55 या 15
55 या 15 भन्नु।
N is equal to 7.
कति आयो?
70 ठ्याक्कै।
Small.
त्यो फर्मुला राम्ररी लेख्नु राम्ररी। अब यसको निकाल्नु।
70 आन्सर ठिक छ नि त्यसको सर? भन्दै भन्नु कन्फ्युजमा जिन्दगी।
N 1 plus 1 2 n plus 1 by 6 plus n 1 plus 1 by 2 Roman column 5। 1 2 3 5 3 4 5 6 5 बाई 6।
ल यसको निकाल्नु त।
यहाँ पनि त्यही सर स्मल नभए
यो चाहिँ कति हुन्छ?
त्यही हो, त्यही
डायग्राम बनाउने राम्ररी।
1 2 3 4 5 6।
यसको पनि सेमै हुन्छ, 70।
1 2 3 4 5 6 5।
70 नै आयो। नम्बर स्मलेस्ट नम्बर हुन्छ नि, त्यही भएर।
सर मेरो आउँछ।
के?
कति आयो?
सर
ऊ पनि 70 आइसक्यो सर। 17 स्मलेस्ट लिएर त त्यो 17 आउँछ नि फेरि।
यता रो माइनस कलममा के छ?
6 into 5।
रो हुन्छ 5 माइनस 6 माइनसमा आउँछ सर,
कुरै बुझेन सर।
माइनसमा आउँछ त।
अलिक कन्फ्युजन।
ए 6 चाहिँ हाल्नु पर्यो,
Minus
6 हाल्नु पर्यो होइन सर? 6।
स्मलेस्ट नम्बर र इन कलम त स्मलेस्ट नम्बर त जुन छ त्यही हाल्दा हुन्छ नि त।
तर त्यहाँ रो फर्मुला
यहाँ त स्मलेस्ट भयो नि, यता रो माइनस कलममा के गर्नु भयो?
रो माइनस कलममा
सर, म बुझिनँ, उता रो माइनस कलम उता 0 दिनुभएछ।
यो क्वेसन खतरनाक छ।
6 माइनस 5
त्यही त भनिरहेको छु।
50।
रो कतिवटा छ?
रो छवटा।
छवटा।
पाँचवटा छ कलम, छवटा।
यो गल्ती गरेँ के भयो?
सही छ। र पाँचवटा छ, एउटा 2 3 4 अनि कलम 6वटा छ।
3 4 सरी पाँचवटा छ।
त कति भयो?
5 माइनस 6।
-1।
सर तपाईँको मिल्दैन, 5 माइनस 6 माइनस 1मा आउँछ।
सर, उता किन लेख्नुभयो त्यो रो माइनस कलम?
किन लेख्छ फर्मुला हो त, किन लेख्छ?
यदि रो माइनस कलम छ सर त अनि 6 हुनु पर्यो एनमा पनि,
के म बुझिनँ त्यो कुरा।
अनि मात्रै फर्मुला अनुसार मिल्छ,
अब बुझिन्छ।
नभए फर्मुला अर्को हुन्छ।
यो रो माइनस कलम गर्नुभयो भने 5 माइनस 6 माइनस 1 भने यो टर्म माइनसमा जान्छ।
हो।
ल कति भयो?
ए अनि घट्छ त, यताको 70 आयो नि, अनि माइनस
फेरि त यो 70 त यो पुरै जोडेर आयो, यहीँ माइनस हुन्छ भने यो घट्छ।
ए हो
यो टर्म
त्यही त। अनि फेरि गर्नुपर्ने सर।
55, 55।
यो जोडेर कति आयो? यो
सर
टोटल जोडेर 55।
55,
55 माइनस यो कति भयो?
15।
15,
कति हुन्छ?
55, ठ्याक्कै 40।
40।
होइन, त्यो नगर्नु होला,
क्लियर गर्नु अलि, पुरै कन्फ्युज गर्ने।
त्यो नगर्नु। त्यही भएर अघि मैले के दिएँ, यहाँ मोड साइन दिएँ कि।
ए अनि त्यो प्लस भइहाल्छ।
बाहिर आएपछि माइनस।
त्यो कन्फ्युज नहुनु भनेर मैले त्यहाँ अहिले ब्राकेटै दिएको थिएँ। अब तर मोड दिनु फर्मुलामा मोडुलस।
सर त्यो पछाडिकोमा पनि सर भन्नु
अब मोडुलस हो त्यति बुझ्नु पर्यो। रो माइनस कलम नेगेटिभ आयो भने पनि के गर्ने?
त्यो पोजिटिभ आइहाल्छ।
पोजिटिभ गर्ने। नेगेटिभ आए पनि के गर्ने?
पोजिटिभ 5 प्लस।
बुझ्यो? त्यही भएर मैले 5 बाई 6 अघि म्याट्रिक्स दिएको थिएँ, अहिले के दिएँ? 6 बाई 5। बुझ्यो? कन्फ्युज नहुनु।
ओके सर, अब कन्फ्युज हुँदैन।
एकदम कति पढे पनि मिस्टेक भइहाल्छ।
5।
हिजो म ट्रायङ्गलै गरेँ, दुईचोटि
खालि घरमा पढेर थोरै हुन्छ, कोचिङमा पढ्नु पर्यो, टिचरहरूलाईसँग बुझ्नुपर्छ,
मिस्टेक गरेर
सर घरमा पढ्नुभन्दा कोचिङमा आएपछि बेस्ट।
अलिक पैसा खर्च।
खर्च गरेछु सर, धेरै खर्च गरेछु। सेकेन्ड थर्ड पेपरको लागि खर्च गरिदिएँ, यति 50,000 उडाइदिएँ यार ठ्याक्कै।
6
सर म बुझिनँ केही।
अब ल बुझ, ल कसले बुझाइदिन्छ? अब के बुझाउनु पर्ने कुरै के छैन। यो फर्मुला ठिक छ, फर्मुला ठिक छ।
त्यो फर्मुला हो, त्यो कतासम्म फर्मुला हो?
यो रो माइनस कलममा जुन छ नि नेगेटिभ आए पनि यसलाई पोजिटिभ राख्नु भनेको।
हो त्यो कहाँबाट आयो?
अब 5 माइनस 6 गर्दा -1 हुन्थ्यो।
ओहो,
यो फर्मुलै हो त, कहाँबाट आउँछ फर्मुला?
होइन यतासम्म त्यो रो कलम मल्टिप्लाई जिरो जुन गर्नुभएछ त्यो
ए यो मल्टिप्लाई 0 त मैले यहाँ देखाएको, रो र कलम बराबर भयो भने 0 हुन्छ, त्यो 0 थोरै हुन्छ। ल अब फेरि म लेख्छु।
50 60।
ल ठिकै छ, सबै विद्यार्थी एकैचोटि बुझ्दैन। N into n plus 1 into 2n plus 1 by 6।
अनि त सुपर होइन।
यो रो माइनस जुन कलम छ नि यो फर्मुला हो, यो फर्मुलैमा मोडुलस साइन राख्ने। अब हेर्नु, n जहिले पनि के हो? स्मल साइज इन म्याट्रिक्स। चाहे रो सानो छ भने रोको राख्ने n यो फर्मुलामा, कलम सानो छ भने कलमको राख्ने।
कलम सानो छ भने Okay sir.
Clear? अब समस्या कहाँनिर आयो? रो माइनस कलम। अब रो माइनस कलम कहिले रो बढी ठुलो हुन्छ भने 6 माइनस 5 मा के थियो? 4 6 बाई 5 म्याट्रिक्स के थियो?
0। यसको रो सर, रो र कलम
फेरि 0 भन्छ। 6 बाई 5 म्याट्रिक्स भनेको के हो? रो माइनस कलम के हुन्थ्यो?
1।
1 हुन्थ्यो, प्लसै 1 हुन्थ्यो, त केही छैन।
ए
अब 4 5 बाई 6 म्याट्रिक्स, यो 5 बाई 6 म्याट्रिक्स हो
5 माइनस 6।
त 5 बाई 6 म्याट्रिक्स हो त भनेपछि रो माइनस कलम के हुन्छ
माइनस भयो।
5 माइनस 6।
त? -1 हुन्छ। तर यहाँ फर्मुलैमा के छ? मोडुलस साइन छ, त्यही भएर +1 भइहाल्यो।
मोडुलस माइनस प्लस 11 पाउनु
मतलब मल्टिप्लाई हुनु पर्यो के, यो साइनसँग मतलब छैन। यसलाई
मल्टिप्लाई दिनु गला दिने एउटा छ।
मोडुलसको भित्रमा माइनस आयो भने नि त्यो बाहिर आएपछि प्लसै भइहाल्छ।
बुझ्दै बुझ्दैन तिम्रो क्वेसन।
म बुझ्नु ठ्याक्कै
त्यस्तो सिम्पलमा बुझ्नु। यो म्याट्रिक्स हो।
ल 6 बाई 8 म्याट्रिक्स पनि निकाल्नु अनि बुझिन्छ। ल 6 बाई 8 म्याट्रिक्स पनि निकाल्नु।
ठ्याक्कै बुझिन्छ सर।
बुझिएन के छ?
बुझेँ।
यति सानो
बेचारी कन्फ्युज
6 बाई 8
पैसा लगाएर
plus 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 n into n plus 1 by 2
minus
by 2 into हुन्छ, फेरि लेख्छ कि minus into modulus row minus column, मतलब रो माइनस कलम नेगेटिभ आए पनि त्यसलाई पोजिटिभ गर्ने भइहाल्यो, सकिहाल्यो।
गयो सर।
कति आयो?
133।
मेरो कति?
युट्युबमा भिडियो हाल्नु भएको छ, मलाई भेट्दै भेट्दैन।
फेसबुक पेजमा लिङ्क छ नि, फेसबुक राजकुमारी लोकसेवा सर्च गरेपछि सबै आउँछ।
फेसबुकमा सर सबै आउँछ, फेसबुकमा सबै आउँछ, मतलब फेसबुकमा जति हाल्नुहुन्छ त्यो आउँछ।
युट्युब पनि हाल्दा आउँछ। फेसबुक राति 8 बजे 8 साढे 8मा हालिन्छ फेसबुकमा।
युट्युब ए फेसबुकमा
फेसबुकमा युट्युबको लिङ्क जान्छ कि
फेसबुकमा युट्युबको लिङ्क जान्छ
फेसबुक खोलेपछि आफै युट्युबको आयो हुन्छ, त्यहाँ थिचेपछि युट्युबमा गइहाल्छ, नत्र @राजकुमारी लोकसेवा सर्च गरेपछि भइहाल्छ। छ अहिले नेट, ल निकाल्नु म निकाल्नु, नेट छ, डाटा पुरै गर्ने।
छैन। छोडिदिनु, म घरमा गएर सर्च गरिहाल्छु।
पढाइमा कन्जुसी गऱ्यो भने भयो राम नाम।
होइन सर, त्यही खोज्दै राख्छु, तपाईँको भेट्दैन युट्युबमा। अनि फेसबुकमा त्यो रिलमा हाल्नु भएको हुन्छ, अनि फेसबुकको त्योमा हाल्नु भएको, त्योमा मैले थिच्नु
राजकुमारी लोकसेवा लेखेपछि पो भेट्छ, सबमा हालिन्छ। अब खोज्नै आउँदैन त के गर्ने? युट्युबमा हुँदैन हाम्रो, थाहै छैन विद्यार्थीहरू के छ।
हुन्छ
कति आयो,
135 रहेछ।
के के हाल्नु भएको हुन्छ।
ठिक छ नि सर, यस्तै हुन्छ नि। अनि इन्टु 2 हाल्नुपर्छ लास्टमा, 6 माइनस।
कति आयो त?
133।
गुड।
म सर आधै लगाउँथेँ त्यो फर्मुला, रो कलम त्यो माइनस गर्नुभएछ नि, त्यो म छोडिदिएको थिएँ।
यो
म पनि बुझाउनको लागि त्यो लेख्नुभएछ।
अघिदेखि भनिरहेको छु त्यो फर्मुला हो। केही कुरा भन्छु त त्यसको अर्थ छ कि त्यसै भइहाल्छ।
होइन सर, के केही कुरा छुटिहाल्छ बोर्डमा हेर्दा हेर्दै पनि। 1 2 3
ल find the number of the squares. Figure बनाउनु पहिला। के हो, टोपी चेन्ज हुँदैन?
15।
सर सब म सर अर्को बनाउँछु नि, सरलाई भनिरहेको छु।
ए फेरमा त किन फेर र बनाउनु पर्यो? फेरि एकै पढेको कुरो फेरि पढ्नु,
प्र्याक्टिस गर्दै सबै टेन्सन यतिले कहाँ पुग्छ एक्जामहरू।
दुईपल्ट लेखेपछि हुन्छ।
एक्जाम नजदिक भइसक्यो।
मतलब टप गरिहाल्ने त अनि लोकसेवामा।
गण्डकी प्रदेशको फर्म फर्स्ट पेपर त निकाल्नु त सर, फर्स्ट पेपर त निकाल्नुपर्छ नि। सेकेन्ड पेपर सर गाह्रो छ यार, दुईचोटि निस्क्यो।
फर्स्ट पेपर त तिमीले निकालिहाल्छ। सेकेन्ड पेपर क्लास अब गराउने, क्लास लिने सेकेन्ड पेपरको।
धेरै पढेछु सर, तर पनि निस्किरहेको छैन क्या, धेरै टेन्सन भइरहेको छ। 2 साल
सेकेन्ड पेपरको पनि क्लास चलाउँछु र पहिला फर्स्ट पेपर पास।
तर राम्रो टिचर ल्याउनु क्या सेकेन्ड पेपर एकदम
त म खराब टिचर
जे भयो सेकेन्ड पेपरको टिचर राम्रो भयो भने नि पुग्छ मलाई।
तपाईँहरूलाई आसानी रूपले भेटिहालेको छु म, नत्र त मलाई खोज्न मान्छे जेटिभी हालेर हेर्नुपर्छ।
नत्र त हिँड्छु यसपालिको
यो त मेरो आफ्नो भएर तपाईँहरूलाई सजिलो भएको छ।
म त काठमाडौँ हिँड्छु यसपालि पनि। गण्डकी प्रदेशको फर्म को को भरियो यताबाट? गण्डकी प्रदेशको
सबै भरौँ, सबैजना भर्नु होला, अब खर्च गर्नुपर्छ।
भ्याकेन्सी हेर्नुभयो कि गण्डकी प्रदेश कसैले?
तयारी केही छैन, फर्म भरेको।
ए
तयारी यो अब 1-2 महिना अब यो पनि भइहाल्छ भनेपछि उताको तयारी लगभग पुगिहाल्छ।
अनि त्यसपछि भर्दा हुन्छ।
अहिले भर्ने त फेरि फर्म खोल्छ तपाईँको लागि गण्डकीको, त्यो फर्म त बन्द भइहाल्छ।
पोखरा घुम्दा हुन्छ यार, पोखरा घुम्नु आउँछु भनेर एकचोटि।
लिनु पर्यो सर पहिला।
ल ल पहिला गरौँ,
मेरो फेभरेट मिस्टेक छ
फिगर त यो हुन्छ।
फेरि आधै फिगर बनायो, राम्ररी फिगर। यो त उता कहाँ सारेछ, यो यताको यो सार्नु भयो, यो एउटा लाइनले बिगार्छ यसमा जहाँसम्म, किनभने त्यसले कि घटाइदिन्छ कि बढाइदिन्छ।
छिटो गर्नु, धेरै लेट भइसक्यो।
बनायो फिगर।
15,
कति आयो?
15।
15। चल ठिक छ, लगभग लगभग। अब अझै तान्नु, दिमाग लगाउनु, दिमाग लगाउनु, अलि जोड लगाउनु।
त्यही त एउटा त्योमा पनि जोड। 10, 16, 17, 7,
कति आयो?
ठुलो ट्रायङ्गल त कम हुन्छ र, तर हुन्छ 15वटा।
Find the number of squares. कतिवटा छ?
13, 4,
कतिवटा आयो?
7, 5,
20वटा कि 19वटा होला सर। त्यही 20।
यता
2,
17, त्यो 15 त आयो।
कतिवटा आयो?
नै सर, 18वटा होला ठ्याक्कै। लक्की होला।
3, 3, 4, 3 plus 2 13,
13वटा।
13 3 4, 4, 12।
15मा 2 गयो, 13 साझा छ त्यो दुईवटा, त्यही भएर माइनस गर्नुभयो।
के
टोटल 15 छ। अब फेरि त्यो त साझा छ नि दुईवटा, अनि माइनस गर्नुभयो।
दिमाग लागिसकेको छ विद्यार्थी।
बुझेँ सर, मैले फिगर बढी बनाइदिएको छु, कम बनाएको कन्फ्युज छ। मैले फिगरै बढी बनाइदिएँ सायद।
त्यो साझा भइहाल्यो। त्यो
आउनु त, आउनु त, आउनु। कसरी साझा भयो यहाँहरूलाई देखाइदिनु, कसरी 13 भयो। ठिक छ, एक्टिभ हुने विद्यार्थीहरू राम्रो हुन्छ।
50।
जस्तै यहाँ तिनवटा हाम्रो रेक्ट्याङ्गल छ होइन, ए सरी स्क्वायर तिनवटा छ हाम्रो, तिनवटा।
स्क्वायर
त एउटामा हाम्रो कति निस्केको थियो? 5 5 5 निस्केको थियो। अनि यो रेक्ट्याङ्गलमा यो पनि त एउटा रेक्ट्याङ्गल हो नि, त यो साझा पार्ट भयो नि, ए सरी स्क्वायर भयो नि।
फेरि रेक्ट्याङ्गल भयो, स्क्वायर भन्नु।
अनि यो त साझा पार्ट भयो भनेको यो स्क्वायरमा पनि यो पार्ट आयो, अनि यो स्क्वायरमा पनि यो पार्ट आयो, त दुईपल्ट त आउँदैन, त एउटा माइनस भयो। अनि फेरि यता हेर्नु, यो पार्टमा पनि आयो यो पार्ट, अनि यो स्क्वायरमा पनि आयो यो स्क्वायर, त यो त इक्वल भयो। त एउटा एउटा त दुईवटा, त दुईवटा फेरि माइनस गर्नुपर्छ। टोटल हाम्रो कति भयो? 15 माइनस 2, त्यही भएर 13 आयो एन्सर।
गुड। खतरा।
बुझ्यो यता?
Yes, sir.
अब ल फेरि भनिदिन्छु।
खतरनाक छ।
यसमा कतिवटा स्क्वायर छ?
5 होला,
यसमा कतिवटा?
यसमा पनि पाँचवटा।
यसमा कतिवटा?
पाँच।
5 होला, 5मा
हो, हिजो पनि यस्तो किसिमले भने। अब के गरे, यो छुट्टा छुट्टैलाई के गर्यो? ओभरल्याप गर्यो। के गर्यो?
ए,
ओभरल्याप गरिदियो।
एउटामा दुईटाको सट्टा तिनवटा भयो।
अब यसमा त यो गन्ती भइसक्यो, यसमा पनि यो गन्ती भइसक्यो, दुईचोटि गन्ती त गर्न त एकैचोटि नै हो। त्यही भएर एउटा के भइहाल्छ।
एउटा हटाइदियो।
अब के गरिदियो, यसलाई ओभरल्याप गरिदियो। तिनवटा फिगरलाई के गर्यो?
छोपिदियो, ओभरल्याप भयो।
ओभरल्यापिङ भन्छ यसलाई। एउटा हुन्छ कम्बाइनिङ, एउटा के हुन्छ?
ओभरल्याप
ओभरल्यापिङ।
कम्बाइनिङमा दुईटा जोडिन्छ, ओभरल्यापिङमा एकअर्काप्रति छोपिन्छ।
ठ्याक्कै ठ्याक्कै
के ठ्याक?
बुझेँ सर। मैले फिगर पनि पढेँ।
त यो ओभरल्यापिङ भयो। ओभरल्यापिङ हुँदा घटाइन्छ, कतिवटा ज्यादा काउन्ट भयो त्यो घटाइन्छ। तर कम्बाइनिङ हुँदा के गर्ने? कम्बाइनिङ हुँदा एड हुन्छ।
डिसजोइन्ट हुन्छ एउटा छुट्टा छुट्टै अनि ओभरल्यापिङ डिसजोइन्ट।
कम्बाइनिङ अब यसैलाई तपाईँलाई यो यस्तो गरिदियो भने, यहाँ यसरी जोडिदियो भने के भइहाल्छ?
ओभरल्यापिङ भने कम्बाइनिङ, जोड्ने।
जोडिदिन्छ कि। 5 र 5 कति भयो?
10।
10।
अझै बढ्न सक्ला।
त्यो कम्बाइनिङमा बढ्छ है, ठ्याक्कै बढ्छ।
अब कम्बाइनिङमा अझै बढ्ला, एड प्लस एडिसन। तर ओभरल्यापिङमा के हुन्छ?
छोपिन्छ एकअर्का।
छोपिन्छ भनेपछि कमन पार्ट रेड्युस गर्ने, कमन रिडक्सन। कमन के गर्यो? यो ओभरल्यापिङ हो,
ओभरल्यापिङ
बुझ्यो? कम्बाइनिङ र ओभरल्यापिङ दिमाग लगाउनु।
सबै खालको आउँछ क्वेसन त्यसमा।
अब जुन छ यो स्क्वायरमा पनि यो काउन्ट भयो र यो स्क्वायरमा पनि यो के भयो?
काउन्ट गर्नु।
काउन्ट भयो।
त यो भयो दुईचोटि काउन्ट भयो, तर गर्न पर्ने एकैपटक। त 5 तिया 15 मा के भयो? एक घट्यो। यसमा पनि के भयो?
एक घट्यो।
अझै एउटा घटाइदिएँ,
अझै घट्छ,
दुईवटा मात्र छ काउन्ट आउने।
13 पुगेन, 12 मात्र पुग्यो, त्यस कारणले भने सर।
ओभरल्यापिङ।
13 हुन्छ यहाँ।
13 हुन्छ।
ए बुझेँ सर, बुझेँ बुझेँ, ऊ घट्दैन क्या।
कति आइडिया लगाउँदैछ।
इक्जाममा यस्तै मिस्टेक हुन्छ है कहिलेकाहीँ। ठ्याक्कै म यसको 18 गर्दै कसरी कसरी यार फिगर मैले एउटा बढी तानिदिएको थिएँ तल।
ओहो, 15 जोडेर फेरि यो कमनलाई जोडिदिनु भयो क्या हो?
त्यो तल मैले 4 दिएँ
15 जोडेर प्लस 16 17 हुँदैन, यहाँ प्लस 2 हुँदैन, माइनस 2 भइहाल्छ क्या।
अलिक पुगेर 18 गर्नु।
कम्बाइनिङमा फेरि प्लस हुन्छ। कसलाई जाडो लाग्यो?
बिहानै बिहानै भएर आउँछ चारो भने।
यता घाममा बस्नु, त्यसलाई खोलिदिनु नि, किन
यहाँ हावा आइरहेछ थोरै थोरै।
ल
यहाँ
घाममा बस्नु पर्यो कि यहाँ?
अब यता सर
Vitamin D, vitamin D.
Jacket स्वेटरहरू लाएर आउने।
टोपी लगाएर। यसमा चारवटा छ।
1 2 3 4।
ल रेक्ट्याङ्गल्स काउन्टिङ राम्ररी फिगर बनाउनु।
1 2 3 चारवटा। 1 2 3।
फर्स्टमा रेक्ट्याङ्गल चारवटा।
फर्स्टमा रेक्ट्याङ्गल चारवटा, त्यो स्क्वायर र रेक्ट्याङ्गलमा के फरक हो?
हो, त्यो पनि छ।
यस दुईवटा हुन्छ नि सर।
यो फिगर सबै स्क्वायर होइन नि सर, रेक्ट्याङ्गल हो।
दुईवटा।
फेरि यो स्क्वायरमा आउँछ, रेक्ट्याङ्गल
यो मतलब रेगुलर म्याट्रिक्स हो, म्याट्रिक्स हो एकदम स्क्वायरै यो त स्क्वायरै म्याट्रिक्स हो, त्योहरू होइन, तर म्याट्रिक्स हो कि साइज बराबर छ सबैको।
हो त।
दुईवटा हुन्छ नि सर रेक्ट्याङ्गल त।
यो दुईवटा,
दुईवटा नत्र चारवटा सर।
चारवटा।
चारैवटा,
अरू कसरी हुन्छ?
चारवटा।
कति आयो त?
1 2 3 4 4, त्यो त होइन, चारवटा हुन्छ।
1 2 3।
2 2 4
ए दिमागमा पसिरहेछ कि गइरहेछ माथिमा?
होइन सर, पसिरहेको छ।
पढेर आउनु, त्यही भएर मैले हिजै भनिदिएको थिएँ स्क्वायर रेक्ट्याङ्गल।
9 हो न, 9 हो न, 9 सर, 9।
12,
समूह रूपमा
24वटा।
24वटा।
फर्स्ट नम्बरको 9 होला सर भनेको।
फर्स्ट नम्बर कति?
सेकेन्डमा सर। फर्स्ट नम्बरको चारवटा। अनि यसको
अब स्क्वायरभन्दा पनि घटिहाल्यो। स्क्वायर थियो 5वटा, यसमा रेक्ट्याङ्गल हुन्छ चारैवटा।
सर रेक्ट्याङ्गलमा त त्यो स्क्वायर म्याट्रिक्स जस्तो हुँदैन नि, यसमा रो र कोलम इक्वल हुन्छ, तर रेक्ट्याङ्गलमा हुँदैन।
स्क्वायर भनेको रेक्ट्याङ्गल हुँदैन।
स्क्वायर
अल स्क्वायर्स are के हुन्छ? Rectangle, but all rectangles are not.
Not square. कतिवटा हुन्छ? चारवटा हुन्छ सर।
2 4
कतिवटा त?
को सेकेन्ड नम्बरको फर्स्ट 9 भन्ने त मैले।
फर्स्ट यता
चारवटा।
नाइन नि त
खै मैले त 9
सर, बुझेन सर।
छैन सर, गल्ती होला। 9 कि 6 होला नि, त्यो 9 होला नि, त्यो त्यही भन्नु त।
नाइन कसरी हुन्छ? रेक्ट्याङ्गल बनाउनु पर्यो नि सर, स्क्वायर होइन नि त।
म बनाउँछु। 1 2 3, हेर्ने सबैजना।
त्यस्तोमा त 3 3 6।
सर, एउटा क्वेसन छ, त्यो पुरा स्क्वायर हो नि, अनि त्यो काउन्ट कसरी हुन्छ रेक्ट्याङ्गलमा?
ए बाबा, स्क्वायर पनि रेक्ट्याङ्गलै हो नि।
सर त हामीले रेक्ट्याङ्गल
यो स्क्वायर हो भनेपछि के हो? यो स्क्वायर हो त रेक्ट्याङ्गल होइन। अल स्क्वायर्स are के भन्छ?
रेक्ट्याङ्गल 1 2 3
बट
सबै स्क्वायर्स के हो? रेक्ट्याङ्गल हो। बट अब यो यदि रेक्ट्याङ्गल हो भने स्क्वायर होइन।
ओहो, म बुझिहालेँ, त्यो स्क्वायर होइन हो, यो रुल हो, ठिक याद आयो।
ठिक, अब थ्योरम दिमागमा यसको।
हो, यो थ्योरम हो। सबै स्क्वायर रेक्ट्याङ्गल हुन सक्छ, तर रेक्ट्याङ्गल स्क्वायर हुन सक्दैन।
सबै रेक्ट्याङ्गल स्क्वायर हुन सक्छ।
अब 1 2 3 4 5, 4 दुना 8, 8 1 9 आइहाल्यो।
अब 1 2 3 4 त 4 त त्यसै भइहाल्यो। चारवटा त त्यसै भयो।
त्यो पुरा 1,
यो पुरा एउटा 5, यो पुरै एउटा 6,
6
त्यो पुरा 7 8, अब पुरा 9 9।
यो यताको पुरा 7, यो पुराको 8, अनि एउटा यो पुरै के भयो?
9।
ल अब यसमा गर्नु त।
ओ 100 सेन्चुरी पुगेछ।
1 2 3 4 5 6 7 21, 2 3
कति आयो?
4 चौको 16,
कति आयो यसमा?
100 होला।
16 1 17, 17,
100। यता
14 6 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 25, 25,
50 वटा छ,
25,
50 वटा छ।
50वटा।
25, 26, 27, 28,
अरू बढी त्यसको
कतिवटा?
30,
कुन 100वटा?
30, 31, 32, 33,
अनि त्यसको त
अब यसले एक दुईदेखि काउन्ट गरिरहेको छ।
34, 35, 36, 37,
त्यसो भए त गनाइ गनाइ हुन्छ।
40, 40।
गर्ने
कसरी आयो?
ए सर, मैले त फर्मुला डाइरेक्ट युज गरेको छु नि।
अन्त कुन फर्मुला? उहाँहरूलाई पनि थाहा हुन्छ हाम्रो विद्यार्थीहरू कुन फर्मुला लगाउँछ।
अनि बिच मल्टिप्लाई ध्यान दिएर हेर्नु। यसमा रो कोलम कुनै दिँदा हुन्छ। यसको 1 2 3 4, फोरवटा रो अनि column 1 2 3 4, 4 4 छ नि यसमा। अनि यसमा यो सोच्ने क्या, यता 5 पनि अगाडि दिँदा हुन्छ, यता 4 पनि अगाडि दिँदा हुन्छ, कुनै फरक पर्दैन यसमा। यो फर्मुलामा डाइरेक्ट एउटा लिने, जस्तै 4 अगाडि लिने, यसको मान अगाडि गर्ने 4 गर्ने, अनि 4 इन्टु यसरी 4 plus 1 divided by 2 into अनि 4 4 plus 1 डाइरेक्ट गर्दा हुन्छ। 2 अनि 5 हो इन्टु इन्टु यता यो 4 को यो 2 अनि इन्टु 5 अनि 10 इन्टु 10 गर्दा हुन्छ।
त्यो फर्मुला हो, त्यो
अनि यति बुझ्दा त भइसक्यो डाइरेक्ट, अनि के गर्नु छ।
यसरी सिकाउनुहुन्छ, यसरी पढाउनुहुन्छ यता स्कुलमा।
ए बुझ्यो के त्यो आइक्यू हो, इक्जाममा समय रहन्छ ठिक।
त्यो बुझेको तर दुईटा फर्मुला सेम रिपिट भयो नि सर, मतलब त्यो दुईटा फोरको लागि हो।
त्यो फर्मुला बुझ्यो न।
अनि अगाडिको लागि पनि यस्तो गर्नु नि, ठ्याक्कै आन्सर आउँछ।
होइन के मैले भनेको के, जस्तै चारवटा रो भयो चारवटा कोलम भयो, त त्यो फर्मुला लगाउनुको मतलब भयो चारवटा रोको लागि चारवटा कोलमको लागि होइन।
अनि पाँचवटामा पनि यस्तो गर्न सकिन्छ, जस्तै यता हेर्नु, यो गरिदिन्छु सर म।
4 बाई 5 भनेको
सपोज आर इक्वल हुन्छ भने
सपोज इक्वल त छ नि यता, यो इक्वल होइन र?
त्यो इक्वल वालाको भयो,
सपोज इक्वल छैन, त्यसमा पनि यस्तो गर्दा हुन्छ, जस्तै यता 1 2 3 4 5वटा छ नि, अनि 5 इन्टु यता 1 2 3 4।
किनभने मल्टिप्लाई हो त्यतिखेर। 4
मैले त पहिला भन्थेँ कि यो 5 अगाडि दियो कि अघि पछाडि दियो, फर्मुला सेम छ, एन्सर एउटै आउँछ त्यसको।
ठिक छ, त्यो त
त्यसको निकालिदिने ल, त्यसको निकाल्नु सबैजना।
ए यस्तो भयो नि, n plus 1
सेम फर्मुला लाग्छ।
multiply छ बाबा, यता गर्ने उता गर्ने एउटै हो नि।
प्लस माइनस छैन।
मल्टिप्लाई गर्नु त कति आउँछ ठ्याक्कै। यस्तो गर्दा सेम आन्सर हुन्न, यसलाई अगाडि गर्ने यसलाई पछाडि गर्ने, बिचमा त मल्टिप्लाई
हो कि बुझिहालेँ।
मल्टिप्लाई हो त के अगाडि कति आयो त्यसमा?
ठ्याक्कै छ। अनि 150 ठ्याक्कै ऊ 150 आयो त्यसको त्यस्तो
छिटो गर। यो फर्मुला हो कि अब फर्मुला तपाईँहरू अलिकति गल्ती गर्नुभयो, फर्मुला ठिकै छ तर यसको डिनोसन हरेक कुरा म्याटर गर्छ। त्यही भएर यसलाई n into n plus 1 by 2 into n into n plus 1 by 2 गर्नुभयो नि, ठिकै छ, यसमा केही गल्ती
150 आएछ।
अँ सर
छैन। तर यसलाई r into r plus 1 गरिदिने by 2 into c into c plus 1 by 2, एकचोटि रो एकचोटि कलम,
हुन्छ, त्यहाँ ठ्याक्कै आउँछ त्यसको।
त्यही कन्फ्युजन हुँदैन। अब आर अब एन भनेको अब रो लेख्ने कलम, विद्यार्थीहरू धेरै तरिका छ नि, अब विद्यार्थी बुझ्दै बुझ्दै एन के हो कसरी भइरहेछ, त्यही भएर फर्मुलामा अलिकति चेन्ज गर्नु, R into R plus 1 by 2 into C into त्यो रो कलम यताउता गरे पनि केही छैन, मल्टिप्लाई छ।
बिच माइनस हुँदाखेरि समस्या हुन्छ, प्लसमा पनि समस्या हुँदैन।
त्यही भएर मैले अघि त्यो स्क्वायरवालामा के मोडुलस लेख्नुको कारण के छ, त्यहाँ त समस्या हुन्छ,
त्यो इन्टु गर्दा माइनस प्लस सबै बराबर भइहाल्छ त्यसमा।
माइनसलाई प्लस भइहाल्यो।
बुझ्यो? निकाल्ने नि त, अब म के हेर्ने,
भयो सर।
कति आयो?
150।
ल ल राम्ररी फिगरहरू डायग्रामहरू राम्ररी बनाउनु। ल फिगर बनाउने पहिला, क्वेसन नछुटाउनु, क्वेसन राम्ररी
17, 17 हुन्छ। 17, 17, 1, 2, 4, 5, 6, 7, 8, 9, 10, 17,
राम्ररी डायग्राम बनाउने। यो अर्को क्वेसन हो, फेरि लेख्ने, फेरि रेक्ट्याङ्गल स्क्वायर राम्ररी लेख्ने, फेरि स्क्वायरसँग निकालिदिने, हरेक कुरोको अर्थ छ। यसमा रेक्ट्याङ्गल सोधेको छ, त्यही भएर मैले लेखिदिन्छु question equals rectangles equals what, अनि डायग्राम।
1, 2, 3,
3, 4,
17 हुन्छ सर। एउटा 17 आउँछ है। 17, 1 18, 19, 1 20, 20, 17 अनि 20।
15, 16, 17।
13।
लेख्नु न त्यसमा 19 छ।
17 न त 20 दुईवटा छ।
सर, मैले 17 आइरहेको छ यसको कति हुन्छ थाहा छैन। बढी होला।
21।
21। अनि दुईवटा
ए सर, अघि त मैले पुगिरहेको थियो।
अब
17,
कोठा त गोल भयो।
20,
1
यसलाई चार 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 भागमा डिभाइड गर्नु त।
4 3 12 3 11
1 2 3
ल यसमा कतिवटा हुन्छ टोटल भन्नु त, छुट्टा छुट्टै छ।
1 2
12 होला चाहिँ एउटा
20वटा।
फेरि
20।
सर, पाँचवटा एउटामा।
पाँचवटा एउटामा हुन्छ,
2 1 3वटा, 3 3 6 3 12वटा,
1 2 3, यस्तोमा तिनवटा रेक्ट्याङ्गलमा एउटा
त्यही त 5वटा।
12वटा हुन्छ यस्तोमा, चारवटा।
12।
12वटा।
12 कम्बाइन
अब यसलाई के गर्यो,
कम्बाइन गर्नु।
कम्बाइन गर्ने।
1 13।
चारवटा छुट्टा छुट्टै थियो, यसलाई के गर्यो,
कम्बाइन।
कम्बाइन।
कम्बाइन गरिदियो। अब कति कम्बिनेसनले कतिवटा बढ्छ रेक्टेङ्गल, 12वटा क्लियर छ।
ओके। ओके, नौवटा बढ्छ।
प्लस हेर्नु त 13 भयो,
तिनवटा
हो।
त्यो
14 भयो,
हो।
ऊ
ए यो होइन,
गरेको छु सर,
गर्ने सुनेन।
यो 13, त्यसपछि 14,
तलमा जान्छ त्यो तलमा। ए त्यो गरेको थिएन, त्यो मात्र गरेको थियो,
14
त्यसपछि
त्यो माथि
ऊ माथि, त्यो माथि तिन
त्यो माथितिर।
15,
15।
हो, त्यो साइडमै,
त्यसपछि अझै एउटा कहाँ गयो,
त्यो यो साइडमा गर्नुभएको
ऊ त्यो समातेर यतातिर गर्नु नि।
यो साइड सर, तलबाट।
यताको माथिको सर। हो।
यो 16 भयो, चारवटा थपियो।
हो।
अब
टोटल
1
हो 3 4,
तलको पनि दुई।
2,
फेरि चारवटा,
ठिक छ, फेरि चारवटा भयो,
फेरि एउटा।
यो एउटा ठुलो,
सर म पुरा सबै गरेँ तर यो साइड पनि हुन्छ, त्यो गरेन। म पनि सेम यस्तै त्यो गरेँ।
सर, मैले पनि यस्तै काउन्ट गरेको थिएँ।
अरे
एकपल्ट मेरो कति 23 कि कति आएको थियो।
अरे एउटा म गरेन यस्तो,
ठिक छ। यसमा ल छिटो गर्ने, ढिला भयो।
अब बुझेँ।
21।
यो लेख्ने राम्ररी,
यसलाई काउन्टै गरेर लेख्ने सर, यसमा फर्मुला त लेख्नु पर्दैन।
योमा के फर्मुला थियो सर?
सबमा फर्मुला थोरै, यो अब राम्रो आफैले गर्ने।
Okay sir.
20-25वटा काउन्ट गर्नसम्म सोध्न सक्छ जाँचमा, 15, 20, 25वटासम्म,
1 2
त्यो सानो सानो
धेरै त्योभन्दा बढी आउँदैन।
सानो सानो
फर्मुलावाला भयो भने आउन सक्छ, 40, 50, 60, 100, 200। फर्मुला जसरी छ नि स्क्वायर काउन्टिङ रेक्टेङ्गल,
त्यो हेर्न बित्तिकै थाहा भइहाल्छ नि त त्यस्तोमा।
त्यो फर्मुला लाउनेवालामा 40, 50, 60, 80, 100, 200सम्म जान्छ। तर यो म्यानुअल काउन्टवालामा 10, 15, 20, 25सम्म, 30, 35सम्मभन्दा बढी जाँदैन।
3, 4,
यसमा छिटो गर्ने।
7,
त्यो सानो सानो कोठा रेक्ट्याङ्गलै हो सर, स्क्वायर हो?
स्क्वायर रेक्टेङ्गल एउटै हो कि?
ए ए ए बुझिहालेँ।
11। ए, कन्फ्युज भयो।
1
1 2 3 4 5 6 6, 1 2 3 4 5 6 7, 8, 9, 1 2
कम्बिनेसन गर्नु न तपाईँहरू, यति दिमाग लाउनु न, यसलाई छुट्टै गर्नु, यसलाई छुट्टै गर्नु, अनि जोड्नु, अनि कति एड भइरहेछ।
12।
त्यसो गर्न थाल्यो भने त भइहाल्यो। एकदेखि नगर्ने, कम्बिनेसन हेर्ने,
1 2 3 4 1 5 5 1 6
कम्बिनेसन हेर्ने सजिलो हुन्छ कि अलि राम्रो हुन्छ।
7
11,
8
11,
8 9 10 11
11, 1 2 3 4 5 6
11
11 ल्यायो, अझै कति आउँछ?
7,
11 1 12
7, 13वटा सर।
कतिवटा?
1 2 3 4।
कतिवटा?
मलाई धेरै आइसक्यो सर,
कति?
13 सर।
30वटा आइसक्यो मेरो। 30, एक मिनट, 12वटा हुन सर त्यसको।
30वटा,
हो, 12को मलाई पनि त्यस्तो लागिरहेछ।
सर मलाई 13वटा आयो।
12।
16वटा।
1
यो यतिको कति हुन्छ भन्न त?
यसको हुन्छ 1 2 3 5 6 7वटा।
4 1 5 6 7 8वटा।
ल यतिको कतिवटा, यतिको कतिवटा?
8।
ऊ त्यसको 3वटा,
त्यसको 8वटा।
यो दुवै जोडा छ नि, तपाईहरुलाई मैले पहिले भने जब जोडा छ भनेको यसलाई एउटा छुट्टै भने यसलाई एउटा छुट्टै।
ल
तपाईहरु आफ्नो मनले पनि गर्न हुन्छ, तर राम्रो हेर्ने कि यो ठ्याक्क मिलेछ नि त, यसमा स्क्वायर या रेक्ट्याङ्गलको फर्मुला लगाउन मिल्यो त, त्यही भएर यसलाई छुट्याउने के, यसलाई छुट्याउने
6, त्यसको 7वटा हुन्न सर, त्यसको
यसको 7वटा छ।
के गर्ने।
7 3
यसको 10वटा
कता गयो त?
4 बाई 1 को म्याट्रिक्स होइन यो,
4 इन्टु 1,
7 8 9।
त कति हुन्छ?
4 इन्टु 3 बनाइन्छ।
यो 4 बाई 1 म्याट्रिक्स हो, यो 2 बाई 1 को म्याट्रिक्स हो,
हो
हो।
कति हुन्छ? रो कलम वाला फर्मुला लगाउँ न, R into R plus 1 by 2 column into column C plus 1 by 2। Column वाला हो के, कलम वाला फर्मुला
रहेछ सर।
रेक्ट्याङ्गल सोधेको छ नि,
मैले स्क्वायर निकालेर त दिमाग खराब भयो। यस सर बुझेँ।
निकाल्नु यसको 4 बाई 1 म्याट्रिक्सको छिटो
मैले स्क्वायरको दिमाग खराब भयो। त्यसको ठ्याक्कै 10 आउँछ।
10,
कति आउँछ
उसको 10 हो
निकाल्ने नि, फर्मुला लाएर पनि निकाल्न आउँदैन।
5। 5 आयो।
5 आयो
उसको 10वटा, त्यसको 3 आयो सर।
होइन, एउटा मात्रै छ।
उसको 10 अनि त्यसको 3
यसको 3।
आयो,
13। ठ्याक्कै। मैले त्यति बेला स्क्वायरको लगाएको थिएँ कि मैले दिमागै रहेन त्यसको।
फर्मुला आएन निकाल्न यो, यता यो निकाल्न आएन।
ए 3।
आए त्यो
4 बाई 1 म्याट्रिक्सको यही हो नि, 4 बाई 1 को के हो?
म बुझिहालेँ सर। त्यो
4 into 5 by 2 into 1 into 2 by 2।
sir 3 आयो यसको।
सर
यसको 10 निकाल्नु बाँकी छ सर।
त्यो यसलाई सेपरेट गरेर जसरी गरे त यसलाई सेपरेट गर्न सक्दिनँ।
5 बाई
त सेपरेटै गरेर त गरेको थियो, कसरी गरेको? यसलाई चारवटा टुक्रा पारे होइन यो त, यो 4 3 4 12 भयो।
हो, अनि त्योमा पनि फर्मुला लाग्छ।
अनि अब जोडेपछि यो 4 4 1 जोडियो,
सर निस्कियो। सर निस्कियो।
त्यस्तै गरेर यसलाई पनि जोड्छु भने त एउटा फेरि थप्छ अनि फेरि यो।
त्यही त थपिरहेको छु त कहाँ थप्नुहुन्न?
10 प्लस 3।
10 आ 3 13 भयो।
ठ्याक्कै छ।
अब यसलाई जोडिदिने, यो दुईटालाई के गर्ने?
अब जोड्ने
ए
जोडिदियो त 10 प्लस 3 त ठिकै छ, प्लस
जोड्ने। अब 3 बाजी 2
1 2 यो पुरा 13।
3। पेन्टागोन। पेन्टागोनमा स्क्वायर निकाल्ने।
राम्रै बनाउनु फिगरहरू, यो छुट्टा छुट्टै फिगर पनि बनाउने अनि त्यसमा जोडेको देखाउने,
ओके सर।
यो पछि बुझ्नलाई सजिलो हुन्छ, नत्र घरमा प्र्याक्टिस गर्ने, बुझ्यो?
कहाँ लेख्न भयो?
सर त्यो पेन्टागन भइहाल्यो। भयो।
भएन।
यदि यस्तो लियो भने 1 2 3, एउटा, दुईटा, तिन, चारवटा पेन्टागन।
पेन्टागनमा कतिवटा लाइन लिनुपर्छ?
त्यो पेन्टागन भनिरहेको छ खोज्नलाई त यस्तो छ नि, यो यस्तो गरेर यस्तो छ नि, त यसरी लिने 1 2 3 4 5वटा भयो नि त, 1 2 3 4 5वटा यसरी लिने। योमा खोज्न भनिरहेको छ। यो फिगरलाई पनि पेन्टागन भन्छ। 1 2 3 4 5 6, चारवटा पेन्टागन हुन्छ सर।
छिटो गर।
एक नम्बरमा चारवटा हुन्छ सर।
कति
अझै बनाउनु छ।
मिनिमम
सर एक नम्बरमा चारवटा पेन्टागन,
चारवटा कसरी पुग्यो र?
चारवटा हुन्छ पेन्टागन, पाँचवटा हुन्छ।
पेन्टागन त एउटै छ नि त्यसमा। अनि
त्यो पेन्टागन होइन, तर त्यसलाई बनाउनु पर्छ स्क्वायरबाट लिएर। स्क्वायरको एउटा त्यो साइडको ट्रायङ्गल ल्याउन, पेन्टागन बन्छ नि।
सरकारले कसरी बनाउनु पर्यो पक्कै।
टाइगर फिगर राम्ररी बनाउने, ठुलो फिगर बनाउने कि त्यसो मेरो एडजस्टलाई त
सर।
सातवटा सर्कल बनाउने पहिला, ठिक छ? त्यसपछि यसलाई र यसलाई नछुने, अनि अर्को तेस्रोमा 1 2 3 4वटा बनाउनु, त्यसपछि अर्को नछुने, फेरि अर्कोमा 1 2 3 4, फेरि अर्को नछुने, त्यसपछि कति आयो?
कसरी त्यस्तो चारवटा।
चारवटा। कतिवटा?
चारवटा त कन्फर्म छ, तर अझै ल्याउनुपर्छ कहाँबाट छ।
चारवटा आउँछ, चारवटा।
यता पछाडि
ए मलाई मिलिरहेको छैन।
चारवटा।
कतिवटा?
ए
मिलिरहेको छैन।
सिक्सवटा पुगेछ, हेक्सागन हेक्सागन कहाँ हुन्छ?
एउटा भयो,
यो सोधा छ माथि।
तिनवटा भयो,
यस्तो फिगरहरू प्राय आएर आउँछ।
तिनवटा भयो, तिनवटा।
1 2 3
चारवटा अहिले चारवटा डाइरेक्ट छ त्यसको।
4 ए हे चारवटा, एउटा पाँचवटा अनि एउटा छवटा, छवटा, छवटा आयो, छवटा, सातवटा, एउटा आठवटा, आठवटा।
अझै निकाल्नु धेरै हुन्छ। हेलो,
धेरै हुन्छ सर।
आइरहनु भएको छ?
रिपिटेड है।
ए ल ल, बेला भइसक्यो। कति आयो?
अझै निकाल्छु चार।
निकाल्नु आफैले निकालेपछि हो कि बुझ्ने, मैले त बनाइदिएपछि त एकैछिनमा, म त 10 दिनमा पुरै कोर्स सकाइदिन्छु, तर दिमागमा अटाउनु पर्यो 10 दिनमा।
एउटा आठ, आठ।
फिगर आयो राम्ररी बनाउन, राम्ररी फिगर बनाउनु बिर्सिनु नत्र बिग्रिन्छ त्यो।
एउटालाई छोडेर अर्कोमा एउटा छोडेर
एउटामा छोडेर अर्कोमा चारवटा आयो।
1 2 3 4, फेरि पनि छोडेर 1 2 3 4। यसले गर्दा
जी सर नमस्कार, बैठो, आबै छै विद्यार्थी।
Find the minimum number of colors required to paint with adjacent sides not covered of same color.
राम्ररी डायग्राम भयो, सातवटा भयो, 1 2 3 4 6वटा भयो।
1 2 1
1 2 3 4 5 7वटा मैले भने, त्यही भएर भनिरहेको।
सातवटा। सातवटा सर, यो सातवटा भएन है? सातवटा छ नि सर।
एक आ दुई छोडेन, छोडेको छु मैले यहाँ, हेर्नु हुँदैन।
ए
एक आ दुई छोडेको छु, त्यसपछि तेस्रोमा
भयो भयो सर।
कहाँ भयो फेरि? राम्रो गल्ती यतै छ।
एक
हो,
भयो नि सर।
अब भयो 7वटा।
ठिक छ।
यो सोधा छ जाँचमा, त्यही भएर भनिरहेको छु। यो यस्तो क्वेसन पढ्नु भएको थियो
हेर्नु भएको थियो।
मा?
बढी बढी चाहिँ त्यस्तो थोरै थोरै।
ठिकै छ त। अब झ्याप्प आइहाल्यो भने गरेको भएको।
त्यही त आउँछ, त्यो
अब मलाई त क्लासमा जम्मै देखाउनु पर्यो, कमसेकम एउटा एउटा भयो नि। कहिलेकाहीँ नयाँ क्वेसन नि आउँछ के, यो एक्युट एङ्गल्स कहिलेकाहीँ सोधिदिन्छ। रेक्टेङ्गल ट्रायङ्गलहरू प्रायः आएर हुन्छ टेगल। अब हुन त त्यो पनि आउँछ आउँदैन ठेगान छैन, तैपनि
आउँछ। त्यो रेक्ट्याङ्गल स्क्वायर अनि ट्रायङ्गल मध्ये एउटा कुनै आइहाल्छ।
होइन, त्यो जरुरी छ।
तर मैले बढी गरेको दुईवटा एक्जाम मात्र हेरेँ।
सुब्बामा तपाईँको धेरै टपिक छ, सबैबाट आयो भने त भइहाल्यो त।
कुनै कुनै दिन सोध्न चाहिँ, तर सधैँ सोध्नु।
तर पढाउनु त पर्यो नि, क्लासमा त भनेको त पुरा टपिक सघाउनु पर्यो।
अन्त त्यो त पढ्नु क्लासमा त पढ्न त
पहिला यसमा पेन्टागन्स
चारवटा
आठवटा।
मलाई पनि चारैवटा
सर, चारैवटा हुन्छ।
आठवटा हुन्छ।
8
मलाई आयो आठवटा।
एकचोटि होइन, त्यो 8 भन्दा पनि बढी हुन्छ, तर उहाँहरूलाई दिमाग अलिकति पसाउन मैले खोजिरहेको छु कि कसरी उसले कसरी सोच्यो, उसले कसरी सोच्यो, कसरी गर्नुभयो। ल 8वटा, 8 भन्दा बढी हुन्छ, हुन्छ यहाँ 12वटा।
12वटा हुन्छ।
अलिक बढी लाग्छ।
पेन्टागोनमा पाँचवटा लाइन हुनुपर्छ। 1 2 3 4 5। यहाँ आयो भने त यता पनि 1 2 3 4 5 भनेको 1 2
चार
जम्मै सानो 5
सेम 3 4, यो भयो चारवटा। एउटा भयो पुरा होल यतादेखि यहाँसम्म हैन, 4 1 5। त्यसपछि यहाँबाट तलबाट भयो 6, त्यसपछि यो साइडबाट
सबै समाप्त चारवटा हुन्छ।
8, त्यसपछि यो साइडबाट 9, ए सरी 8, आठवटा।
आठैवटा भयो।
1 2 3 4 5 6
8वटामा समस्या छ कसैलाई? त कसैले 6वटा भनिरहेको छ, कसले भन्यो 4वटा?
चारवटा सर।
7।
मैले त्यो डाइरेक्ट यतादेखि मात्रै गरेको थिएँ, त्यो पाँचवटा लिएको थिएँ कि चारवटा लिएको
अझै हुन्छ?
हुन्छ हुन्छ,
कुन हुन्छ?
अलि दिमाग लगाउनु पर्छ, म फेरि मिसिङ गरिरहेछु।
अनि ल ठिकै छ। ल ल एकैछिन बस्नु, ल ढिलो गर्नुहुन्छ बस्नु, अफिसमै बस्नु। ल यो साइडबाट, यो ठुलो साइडबाट एउटा भयो,
हो,
त्यसै गरी यसबाट, यसबाट, यसबाट चारवटा।
चारवटा।
अब यो स्मल स्क्वायरमा जाने, यो साइडबाट एउटा बन्छ, यो यस्तो,
ए अब बुझेँ सर।
यसबाट पनि चारवटा, चारवटा, त्यस्तै चार चार आठवटा भयो। अब हेर्नु, यो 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 यो
ए 12।
A B C D E F G H
A नगर्नु सर, त्यति भयो सर, 12वटा याद गर्छु म।
B A 4 number like लाइक कतिवटा बिए ए एडी अनि डिएच एडिडिएच अनि एचजी अनि बिजी। 4 नम्बर भयो 12वटा। 4 नम्बर यस्तै गरी यो दुईटा एकचोटि एकचोटि यो दुईटा, यसमा 6वटा, 1 2 3 4 5 अनि यो पुरै लगाएर 6। यसमा 3वटा, 1 2 3 1 2 1 3 1 3 2 1 3 1 3। 3वटा पेन्टले यसलाई मिनिमम चाहिन्छ, 3वटा कलर।
तिनवटा
लाइक एकजना सबैले भन्ने
भन्नु।
फटाफट के पढ्यो
4, 5, 1, 2, 3, 4, 5,
ल छिटो गर्ने, के के पढ्यो?
6।
हेलो आऊ न त, अहाँके अझै क्लास चल्दैछ अभी यार 8:15।
स्क्वायर, रेक्ट्याङ्गल अनि पेन्टागनको बारेमा पढेँ। Number, how to count the number of square.
Staff nurse यता लोकसेवा वाला में यता आऊ न 8:15 से। अहाँ त विद्यार्थी एडमिसन भए गेलै अहाँके। ए अहाँ क्लास पठा दियौ, क्लास शुरू छै अभी। ओते दिन तऽ अहाँ नहि कहने रहियै फोन करै लए, ओ बड़की में बैठल रहा तब नहि फोन करैत रहियै, आब सोमे से अहाँ। अभी क्लास पठा दियौ, क्लास शुरू छै 8:15 से। आयत विद्यार्थी? ए जल्दी लए कऽ जल्दी लए ल सुरु गर, सुरु गर्नु नै छुट्टी कसले? ल तपाईँले नै गर्ने। के के पढियो आज भन्ने अलिकति?
आज स्क्वायर, रेक्ट्याङ्गल अनि पेन्टागोनको बारेमा पढेँ,
कस्तो कस्तो?
जुनमा स्क्वायर अनि त्योमा सेपरेट कसरी गरेर गर्छु अनि त्यसको फर्मुलाहरू पनि, जस्तै एन एन प्लस 1 अनि plus n plus into 2n plus 1 by 6 अनि त्योहरू गरेँ।
कसको फोन ल?